नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। लुम्बिनी र सुदूरपश्चिममा सरकार विस्तार हुन ढिलो भएको छ। सरकार विस्तारमा भएको विलम्बले लुम्बिनीमा नियुक्त हुनुभएका मन्त्रीहरूको जिम्मेवारी समेत तोकिएको छैन। आजको समाचारमा प्रदेश सरकार विस्तारमा भएको ढिलाइको विषय छ। सुदूरपश्चिममा सरकार पूर्ण नहुँदा बजेट अधिवेशनको तयारी गर्ने बेला भइसक्दा हिउँदी अधिवेशनको अन्त्य नभएको प्रसङ्ग सँगै अन्य खबरहरू पनि छन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ। सरकार विस्तारको ढिलाइले बिना विभागीय तीन मन्त्रीको जिम्मेवारी समेत तोकिएन। प्रदेश सरकारले पूर्णता नपाउँदा सुदूरपश्चिम प्रदेश सभामा पनि बैठक अनिश्चित। प्रदेश सभाको बैठक सञ्चालन नहुँदा सचिवालय फुर्सदिलो। सुदूरपश्चिम सरकारको 1 करोड 55 लाखको लागतमा जडान गरिएका सीसी क्यामेरा मर्मतमा समस्या। क्यामेरा मर्मत नहुँदा राजमार्ग असुरक्षित। दक्षिण पूर्वी इथियोपियामा हैजाका कारण ज्यान गुमाउनेको संख्या 94 पुग्यो। महामारीकै रूप लिन सक्ने चेतावनी। र टी20 विश्वकप एसिया क्षेत्र छनौट चरणको प्रतियोगिता नेपालमा नोभेम्बरमा छनौटको खेल आयोजना गर्ने नेपाल क्रिकेट संघको तयारी। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ भएको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सरकारलाई पूर्णता दिने तयारी गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। सत्ता साझेदार दलहरूको बीचमा मन्त्रालय भागबण्डाको कुरा मिले पनि सरकारको नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसभित्र सहमति नजुट्दा सरकार विस्तारमा ढिलाइ भएको छ। हिजोसम्म सरकारले पूर्णता पाउने भने पनि मुख्यमन्त्री दिल्ली बहादुर चौधरी काठमाडौँ गएपछि सरकारलाई पूर्णता दिने विषय पछि धकेलिएको सरकारका प्रवक्ता तथा मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभएको छ। सरकारलाई समर्थन गरेका सबै दललाई सरकारमा सहभागी गराउने तयारी छ। हाल 3 जना मन्त्री बिना विभागीय हुनुहुन्छ। उहाँहरूले जिम्मेवारी नपाउँदा सरकारको काम कारबाहीलाई अघि बढाउन सकिएको छैन। मन्त्रीहरू जिम्मेवारी विहीन हुँदा प्रदेशका सबै मन्त्रालयको जिम्मेवारी स्वयं मुख्यमन्त्रीलाई तोकिएको छ। सुदूरपश्चिम प्रदेशसभाको बैठकको अंशै टुङ्गो लाग्न सकेको छैन। प्रदेश सरकारले पूर्णता पाउन ढिलाइ हुँदा त्यसको असर प्रदेशसभामा परेको हो। सरकार पूर्ण नभएका कारण प्रदेशसभा बैठकबारे अहिलेसम्म कुनै टुङ्गो नलागेको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले बताउनुभयो। यसअघि मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिन फागुन 21 गते प्रदेशसभाको बैठक सञ्चालन भएको थियो। त्यसपछि अनिश्चित समयका लागि स्थगन भएको बैठक बस्न सकेको छैन। अघिल्लो बैठक बसेको पनि 2 महिनाभन्दा बढी समय बितिसकेको छ। प्रदेशसभाले बजेट अधिवेशनको तयारी गर्ने बेलामा सुदूरपश्चिम प्रदेशसभाको अहिलेसम्म पहिलो अर्थात् हिउँदी अधिवेशन नै समापन भएको छैन। बैठकको टुङ्गो लागेपछि पहिलो अधिवेशन 1-2 दिनभित्रै टुङ्ग्याएर अर्को अधिवेशन आह्वान गर्नुपर्ने सचिव बोगटीको भनाइरहेको छ। प्रदेशसभा सञ्चालनका लागि सचिवालयमा बिजनेस पनि पर्याप्त मात्रामा छैन। एकवटा संशोधन विधेयक मात्रै सचिवालयमा दर्ता हुन आएको बोगटीले बताउनुभयो। लामो समयसम्म प्रदेशसभाको बैठक सञ्चालन हुन नसक्दा सचिवालय फुर्सदिलो भएको छ। बैंक तथा वित्तीय संस्थाहरूको चर्को ब्याज दरले आजित भएका सुदूरपश्चिमका व्यवसायीहरू धराशायी बन्दै गएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दरका कारण समस्यामा परेका व्यवसायी घरधनीले समेत घर भाडा अचाक्ले बढाएपछि थप धराशायी बन्दै गएका हुन्। व्यापार घटेका बेला बैंक तथा वित्तीय संस्था र घरधनीले हैरान गर्न थालेपछि व्यवसायबाटै विस्थापित हुने अवस्था आएको भन्दै सुदूरपश्चिमका व्यवसायीहरू चिन्तित भएका छन्।
व्यवसाय सुधार हुँदै गएका बेला बैंकको ब्याज दर 17% सम्म पुग्दा एकाएक दोब्बर ब्याज तिर्नुपर्दा व्यवसायीहरू एकदमै असहज अवस्थामा पुगेका छन्। साना, मध्यम र ठूला सम्पूर्ण व्यवसायको कारोबारको हिसाब किताब हेर्दा अहिलेकै अवस्था रहेमा सुदूरपश्चिमका व्यवसायी धराशायी हुने भन्दै व्यवसायीहरू चिन्तित भएका छन्। 80% व्यवसायको बिक्री पूर्ण रूपमा घटेको अवस्थामा घर भाडा पनि बढेपछि थप पीडादायी अवस्था आएको कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले दुखेसो पोख्नुभयो।
ब्याङ्कले जहिले पनि अरबको क्लबमा खेलिरहेको हुन्छ, उनीहरूको ब्यालेन्स सिट हेर्नुहोस् तपाईँ, पत्रिका राष्ट्रिय पत्रिकाहरूमै आइरहेको हुन्छ। तर व्यवसायहरू त्यही पत्रिकामा दैनिक 20-25 जनाको नाम लिस्टहरू लिलामीका लागि निक्लिरहेको हुन्छ होइन। यो खास के छ भने यसको लागि तत्काललाई यसलाई अलिकति घटाउन सक्नका लागि राष्ट्र ब्याङ्कले पहली गरेर जुन यो तपाईँको निक्षेपमा डिपोजिट दिन्छ, खास गरेर कर्पोरेट हाउसहरू, नेपाल टेलिकम, त्यस्तै तपाईँको यो सैनिक कल्याणकारी कोष, आयल निगम लगायत देशभरिमा जति पनि यो ठुलो कर्पोरेट छ, यसमा राम्रो फिक्स डिपोजिटमा उनीहरूलाई राम्रो ब्याज दिन्छ, जसले गर्दा त्यसको लोड भनेको कहीँ न कहीँ यो आम उपभोक्ता, आम जनता र आम व्यवसायहरूलाई नै पर्ने हो।
उद्योग, व्यापार, पर्यटन लगायतका व्यवसायमा देखिएको मन्दीले अर्थतन्त्र प्रभावित भएको समयमा कुनै पनि निकायले राहत तथा सहयोगका लागि पहल नगर्दा व्यापार गर्न सकिने अवस्था नभएको तर्क व्यवसायीहरूको छ। बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदरका कारण सुदूरपश्चिमका व्यवसायीहरू लिलामीको अवस्थामा पुगेको टिकापुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रपाणी सापकोटाले बताउनुभयो।
त्यसमा पनि पैसा छैन हैन, यो मार्केटमा पैसा छैन र व्यापारीहरूसँग पनि पैसा छैन। त्यसले गर्दाखेरि एउटा चलायमान हुने कुनै कुनै पनि अवस्था देखिएन कि त्यसले गर्दा एकदमै व्यापारीहरू र हाम्रो सम्पूर्ण व्यक्तिहरूलाई एकदमै अप्ठ्यारो भएको अवस्था छ अहिले।
सुदूरपश्चिमका अधिकांश बजारका सटरहरू खाली हुँदै गएका छन्। तिर्नै नसकिने गरी सटरहरूको भाडा वृद्धि भएपछि सटरहरू खाली हुँदै गएका हुन्। पछिल्लो अवस्थाले अर्थतन्त्रमा देखिएको समस्याले बजारमा चहलपहल घट्दै जाँदा वस्तु खरिद बिक्रीमा पनि कमी आएको डोटीका व्यवसायी मोहन कलेलले बताउनुभयो।
अहिले के छ भने अब हर कम्पनीले पनि अग्रिम पैसा नदिकन व्यापार व्यवसाय फस्टाउन सकेका छैन र अनि बैङ्कहरूले जुन यो ऋण दिएको थियो, हाम्रो घर धितो सबै राखेर हाम्रो ज्यादा सम्पत्ति अब यो पनि अब असुली मात्र गर्नतिर लाग्यो।
व्यवसायीहरू प्रताडित भइरहेका बेला उनीहरूलाई कसरी सहज वातावरण सिर्जना गर्ने भन्नेतर्फ पनि प्रदेशका उद्योग वाणिज्य संघहरू लाग्न थालेका छन्। सुदूरपश्चिमका व्यवसायीहरू ब्याजदर घटाउन यसअघि पनि आन्दोलित भएका थिए, तर उनीहरूको माग सम्बोधनमा कुनै पनि निकायले चासो नदेखाउँदा व्यवसायीहरू मात्र होइन, अर्थतन्त्र पनि नराम्ररी प्रभावित हुँदै जाने देखिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
बढ्दो सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै व्यवसायलाई अगाडि बढाउनु पर्ने बेला व्यवसायहरू विभिन्न समस्यासँग जुधिरहेका छन्। व्यवसायीहरूलाई बचाउन र अर्थतन्त्रलाई सुधार गर्न तपाईँका के सुझाव छन् भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालमा यो दुई चारजना 8-10 जनाले गर्दाखेरि उनीहरूकै नै ब्याङ्क हुने, उनीहरूकै बिमा कम्पनी हुने, उनीहरूकै टेलिकम हुने, यो मुद्दतीमा जुन ब्याज दर लिनुभएको छ यो चाहिँ सान्दर्भिक छैन। यो व्यवसायहरूलाई हतोत्साहित गर्ने, अब यो के भने चाहिँ उद्योगहरूमा लगानी नलगाउने, ब्याङ्कमा डिपोजिट राखेर खाने प्रवृत्तिको यो सिस्टमको जुन थालनी गरेको छ, यसले राज्य कतै न कतै ब्याक बाटोबाट पछाडिबाट एउटा असक्षम हुँदै गइरहेको छ। र
बैङ्क दर ब्याज कम गर्नु पर्यो, साथै तरलतालाई न्यूनता दिनु पर्यो भन्ने मलाई लाग्छ। अर्थतन्त्र बुझेको भने अहिले हामी जुन 77 जिल्लामा 215वटा उद्योग वाणिज्यहरू छन्, सबै ठाउँबाट यो हामी सडकमा आइरहेछौँ। किनकि बुझेको भने हामी किनभने उद्योग वाणिज्य भनेको नेपाल सरकार चलाउने चलायमान निकाय हो। बुझेको भए अहिलेको अवस्था हामी रोडमा आउने परिस्थिति थिएन।
सुदूरपश्चिममा अलिकति ठुला व्यवसायहरू नभएको, साना व्यवसायी साना उद्योगीहरू मात्रै भएको कारणले गर्दाखेरि सरकारले तुरुन्तै सम्बोधन गर्न सक्ने खालका समस्याहरू पनि छन् होइन, तर ती समस्याहरूलाई सम्बोधन गरेको कुराहरू चाहिँ छैन।
बैंकहरूले त, बैंक वित्तीय संस्थाहरूले त अब अहिलेको पिरियडमा जुन पहिला मान्छेलाई घरै घर गएर खोजी खोजी जुन लगानी लाए, ऋण दिए होइन, अब अहिले आएर 8% 9%को ब्याजको 16% पुर्याए, डबल ब्याज पुर्याए होइन। अब त्यो नीति नियमले गर्दा बैंक सरकारी जुन बैंक वित्तीय संस्थाहरूले जुन गरेको व्यवहार छ त्यसलाई चाहिँ सरकारले पनि नियन्त्रण गर्नुपर्छ।
10 वर्ष अगाडिको भारत र आजको भारतमा हेर्ने हो भने हामी यहीँ नजिक हाम्रो दिल्ली छ, यहीँ हरियाणा छ, त्यो स्टेटहरू यतिसम्म डेभलप गर्यो कि हामीले अमेरिका नै जानु पर्दैन कि। आजको दिनमा हरियाणालाई राति 6-7 बजेको समयमा हामीले हेर्न सकेपछि हामीले अमेरिकाको कुनै स्टेटभन्दा पनि कम छैन। हो, त्यो कारणले गर्दा एउटा नीति नियम चाहिँ राम्रो हुन्छ। अब त्यही नीति नियम अनुसारले नेपालमा पनि काम गर्न सकेपछि त्यो राम्रो हुन्छ।
राज्यको संयन्त्र नीतिकै कारणले गर्दा बैङ्कहरूले पनि आफ्नो चाहिँ ब्याजदर वृद्धि गरेका हुन् जस्तो लाग्छ मलाई। व्यवसायहरूले जुन अब बैङ्कबाट ऋण लिनुभएको छ र पहिला चाहिँ एउटा भनौँ न ऋण लिँदाखेरि एउटा कुनै निश्चित ब्याजदर थियो भनेपछि त्यो 81 बढेर अहिले 15% 16% पनि पुगेको छ। अब त्यो ब्याजदर वृद्धि भएको ब्याजदर तिर्नलाई व्यवसायले गाह्रो छ।
हामीले 7-8%मा लिएको लोन अहिले 17-18% पुग्दाखेरि 1 करोडको लिएको मान्छेले 2 करोड बराबरको ब्याज तिरिरहेछ। त्यो किसिमको चुनौतीहरू हामीलाई।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखको आठबीच नगरपालिका वडा नम्बर 6 मा पर्ने मालिया जंगलमा भएको आगलागीमा परी घाइते भएका 9 जना र मृत्यु भएका 1 जनालाई विपद व्यवस्थापन समिति दैलेखले राहत प्रदान गर्ने निर्णय गरेको छ। मृतकलाई 2 लाख र घाइतेलाई 30,000 राहत प्रदान गर्ने निर्णय भएको दैलेखका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले बताउनुभयो। विपद न्यूनीकरण गर्न सबै सरकारवालाको भूमिका प्रभावकारी हुनुपर्ने हमालको भनाइरहेको छ। आगलागीमा परेर घाइते भएका आठबीच नगरपालिका वडा नम्बर 6 का 37 वर्षीय भीमबहादुर विकको मृत्यु भइसकेको छ भने घाइते 8 जनालाई नेपालगञ्ज र काठमाडौँमा उपचार गराइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको कामका लागि वडा नम्बर 6 को गोरेटो बाटो निर्माणको लागि गएका 10 जना मध्ये आगोमा परेर 8 जना गम्भीर घाइते भएका थिए। 2 जनाको सामान्य उपचारपछि घर फर्केका छन्। जिल्लामा आग लागेका घटनाहरू बढ्दै गएकोले आगो दन्किएको बेलामा सुरक्षा सतर्कता बिना आगो निभाउन नजान र तत्कालै नजिकैको प्रहरी र प्रशासनलाई खबर गर्न जिल्ला प्रशासन कार्यालय दैलेखले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले कैलालीको चिसापानीदेखि कञ्चनपुरको गड्डाचौकी र अत्तरियादेखि धनगढी स्थित त्रिनगर भन्सारसम्म जडान गरिएका सीसीटीभी क्यामेरा प्रयोगविहीन छन्। इलाका प्रहरी कार्यालयहरूमा कन्ट्रोल रहने गरी प्रदेश सरकारले 1,55,56,385 रुपैयाँ खर्च गरेर जडान गरिएका 138वटा सीसीटीभी क्यामेरा बिग्रिएका छन्। मर्मतका लागि बजेट नभएपछि राजमार्ग क्षेत्रमा हुने अपराध अनुसन्धान गर्न प्रहरीलाई समस्या भएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी गणेश बरालले क्यामेरा मर्मतको लागि माथिल्लो निकायमा जानकारी गराएको भए पनि मर्मतको लागि बजेटको जोहो नभएको बताउनु भएको छ। कैलालीको स्याउले बजार, मसुरिया, सुखड, लम्की लगायतका क्षेत्रमा क्यामेरा बिग्रिएका छन्। 2078 असार 30 गते प्रदेश सरकारले क्यामेरा जडानको काम पूरा भएपछि भुक्तानी दिएको थियो। क्यामेरा जडान भएको 2 वर्ष समेत पूरा नहुँदै तारहरू चुडिएका छन्। कृषि पेसामा बढ्दो आकर्षणसँगै यसको उत्पादनमा रासायनिक विषादीको प्रयोग बढ्दो रहेको छ। खर्चिलो कृषि कर्ममा विषादीको प्रयोगले लागतमा वृद्धि छ भने कृषक र उपभोक्ता दुवैको स्वास्थ्य जोखिममा परेको भन्दै पाल्पामा रासायनिक विषादीको प्रयोगमा न्यूनीकरण गर्न कृषकका लागि बस्ती टोलमै जैविक विषादी उत्पादनबारे घरेलु सिप प्रदान गरिएको छ।
पाल्पाली कृषकले अन्धधुन्द विषादीको प्रयोग गर्न लागेपछि जैविक तथा वानस्पतिक विषादी उत्पादन र प्रयोगबारे परामर्श दिन थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पाल्पाले स्वच्छ बाली उत्पादनका लागि कृषकको टोल बस्तीमा पुगेर बाली उपचार शिविर सञ्चालन गरेको हो। आफू खुसी रासायनिक विषादीको प्रयोग गर्दै आएका जिल्लाका कृषकलाई बालीमा देखा पर्ने रोग किराका प्रकार, यसको पहिचान र जैविक नियन्त्रण पद्धतिका बारेमा जानकारी गराइएको थियो। कृषकका टोल बस्तीमा आयोजित बाली उपचार शिविरमा कृषि प्राविधिक पुगेर बालीमा लागेका रोग किराको पहिचान र नियन्त्रणका बारेमा सुझाउने गरिएको छ।
यो भनेको चाहिँ हजुरले चाहिँ अब काउली लाउनुहुन्छ, करेला लाउनुहुन्छ, घिरौँला लाउनुहुन्छ होइन, बेर्ना अवस्थामा बेर्ना यत्रो भइसकेपछि फेरि कुनै रोग लाग्छ नि टप्प टप्प ढल्ने हो, त्यसलाई पनि काम गर्छ यसले चाहिँ है। त्यसलाई पनि प्रयोग गर्नु होला। 1 लिटर पानीमा 5 ml प्रयोग गर्ने है।
परम्परागत कृषि प्रणाली मार्फत कृषि गर्दै आएका तर व्यावसायिक कृषिमा अग्रसर जिल्लाको तिनाउ, रैनादेवी छरा, रिब्दीकोट, पूर्व खोला गाउँपालिका सहित रामपुर र तानसेनका कृषकलाई बाली उपचार शिविर प्रदान गरिएको छ। बजारमा महँगो शुल्क तिरेर आयातित विषादी प्रयोग गर्न बाध्य कृषकलाई घरेलु वानस्पतिक विषादी बनाउने सिपले राहत मिलेको अगुवा कृषक विष्णु कुमारी श्रेष्ठ र कोपिला सुवेदी बताउनुहुन्छ।
प्यालो पत्ता मैले जहिलेसुकै काँक्रा अनि घिरौँलाहरू यिनी फल्दाखेरि लिएर राख्थेँ भने यो निलो मलाई थाहा थिएन। यो निलो राख्नको अर्थ चाहिँ एउटा छुट्टै एउटा किटाणु हुने रहेछ। यहाँ सरले भन्दाखेरि म यसमा चाहिँ पनि धेरै खुसी भएँ।
पहेँलोले र निलोले कुन कुन किराको लागि कसरी बस्दो रहेछ भनेर यिनी कुराहरू सिकियो अहिले।
रासायनिक विषादीको विकल्पमा जैविक तथा वानस्पतिक विषादीको उत्पादन र प्रयोगमा तीन तहकै सरकारले प्रोत्साहनका कार्यक्रम ल्याउन सके मितव्ययी र स्वच्छ कृषि बाली उत्पादन हुने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन समाचार, लुम्बिनी प्रदेश, पाल्पा।
राहदानी लिन आउने सेवाग्राहीको चाप बढेपछि एक दिनमै राहदानीको आवेदन दिन मिल्ने गरी कार्यालय समय 10 बजेदेखि 5 बजेसम्मको सीमालाई परिवर्तन गरी सेवा प्रवाहको समय विस्तार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले राहदानी फारम भर्ने सेवालाई थप प्रभावकारी बनाउन बिहान 7 बजेदेखि सेवा दिन सुरु गरेको हो।
राहदानी लिन आउने सेवाग्राहीहरूको चाप बढेपछि एकै दिनमा राहदानीको आवेदन दिन मिल्ने गरी कार्यालय समय 10 बजेदेखि 5 बजेसम्मको सीमालाई परिवर्तन गरी सेवा प्रवाहको समय विस्तार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले राहदानी फारम भर्ने सेवालाई थप प्रभावकारी बनाउन बिहान 7 बजेदेखि सेवा दिन सुरु गरेको हो। हाल कार्यालय समयमा राहदानी सेवा पाउँदै आएका सेवाग्राहीले वैशाख 29 गते शुक्रबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि बिहान 7 बजेदेखि 11 बजेसम्ममा पहिलो सिफ्ट र 11 बजेदेखि 6 बजेसम्ममा दोस्रो सिफ्टमा सेवा पाउनेछन्। कार्यालयले विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट थप सहज बनाउने उद्देश्यले राहदानीको अनलाइन आवेदन दर्ताको सेवालाई दैनिक 4 घण्टा वृद्धि गरेको हो। त्यसैगरी प्रशासन कार्यालयले विगतमा कार्यालय बाहिर शुल्क तिरेर गर्नुपर्ने राहदानीको अनलाइन आवेदन दर्ताको फारम भर्ने कार्य कार्यालयभित्रै व्यवस्थापन गरेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत गौतम प्रसाद बुढा मगरले बताउनु भएको छ।
जुन विगतमा सेवाग्राहीहरूले बाहिर बिचौलियाहरू मार्फत धेरै ठुलो रकम तिरेर चाहिँ दुःख पाइराख्नु भएको थियो, समयमा पासपोर्ट बनाउन सकिराख्नु भएको थिएन। त्यो समस्या एक हदसम्म समाधान भएको अवस्था छ अहिले। तर पनि अहिले यो पासपोर्टमा चाहिँ जनताको सेवाग्राहीको निकै ठुलो चाप भएको हुनाले हामीले आजबाट बिहानी सत्र पनि सुरु गरेका छौँ। बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म पासपोर्टको सेवालाई चाहिँ हामीले अनवरत रूपमा सञ्चालन गरेका छौँ।
यता बिहान 7 बजेदेखि सेवा पाउँदा सेवाग्राही खुसी भएका छन् भने अन्य दिनको समय भन्दा बिदाको समयमा पनि सजिलै सेवा पाएको सेवाग्राही बताउँछन्।
मलाई बिहान 7 बजे बोलाउनु भयो, हिजोको टोकनमा 7 बजे आउनुहोस् भन्नुभयो, हामी 7 बजे आइयो। सुविधा एकदम राम्रो दिनुभएको छ, हाम्रो जिल्लामा चाहिने सुविधा राम्रो छ। यसै गरी अगर आधा दिनमा पनि 7 बजे 8 बजे बोलाएर सुरु गरिदिनु भयो भने धेरै राम्रो हुनेछ।
सर्वप्रथम मलाई त यो यहाँको सेवाहरू एकदम मन पर्यो। अनि त्यसपछि यहाँ बिहानै 7 बजे खुलेको हुनाले सबैलाई सजिलो पनि हुने भयो टाढाको मान्छेहरू आएर।
जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बिदाका दिन शान्ति सुरक्षा, विपद व्यवस्थापन, नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्रको सेवा दिँदै आएको छ। शनिबार बाहेक सार्वजनिक बिदाका दिन पनि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट तोकिएको सेवा प्रवाह गर्दै आएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभएको छ। कार्यालयले सेवाग्राहीको चापलाई ध्यानमा राखी शनिबार बाहेक अन्य सार्वजनिक बिदाका दिन पनि नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्रको सेवा प्रवाह गरिने विषयमा सार्वजनिक सूचना समेत जारी गरेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 247 जनामा PCR परीक्षण गर्दा 11 जना र 2167 जनामा एन्टिजेन परीक्षण गर्दा 26 जना गरी जम्मा 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको मृत्यु भएको छैन र 14 जना कोरोना संक्रमण निको भएर डिस्चार्ज भएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 126 रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी इथियोपियामा हैजाका कारण ज्यान गुमाउनेको संख्या 94 पुगेको छ। संयुक्त राष्ट्र संघीय मानवीय मामिला समन्वय कार्यालय UNOCHA दिएको पछिल्लो विवरण अनुसार ज्यान गुमाउनेको संख्या 94 जना पुगेको हो। हैजा प्रभावित क्षेत्रमा 41वटा उपचार केन्द्र र इकाइ सञ्चालन गरिएको छ। UNOCHA इथियोपियामा हैजा महामारीकै रूपमा फैलन सक्ने चेतावनी समेत दिएको छ। विशेष गरी सुरक्षित खानेपानीको आपूर्ति र सरसफाइमा देखिएको कमजोरीका कारण त्यहाँ हैजाको जोखिम उच्च छ। मुखबाट दिइने हैजा खोपको दायरा फराकिलो बनाउन पर्ने र त्यसका लागि थप कोषको आवश्यकता रहेको पनि जनाएको समाचार संस्था AFPले उल्लेख गरेको छ। अब आर्थिक समाचार। बितेका 5 वर्षमा बेरोजगारको सूचीमा सूचीकृत 35 लाख भन्दा धेरै बेरोजगार मध्ये झण्डै 17% मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी पाएका छन्। सरकारले 5 वर्षभित्र बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2075-76 देखि कार्यान्वयनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बितेका 4 वर्षमा 35,32,997 जना बेरोजगार व्यक्तिहरू सूचीकृत भएकोमा 5,89,779 अर्थात् 16.69% मात्र रोजगारी पाएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारको सूचीमा सूचीकृत बेरोजगारहरूलाई पालिका स्तरमा नै न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउने व्यवस्था भए पनि 13 देखि 75 दिनको मात्रै रोजगारी उपलब्ध गराइएको पाइएको छ। अब खेलकुद समाचार। नेपालले T20 विश्वकप एसिया क्षेत्र छनौट चरणको प्रतियोगिता गर्ने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जुनमा आयोजना गर्ने T20 विश्वकप क्रिकेटका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिता आयोजना गर्न दिएको हो। नेपालले नोभेम्बरमा एसिया क्षेत्र छनौटको खेल आयोजना गर्ने नेपाल क्रिकेट संघले जनाएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार आइसिसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना गर्ने अधिकार प्रदान गरेको छ। यसअघि पूर्वाधारका कारण नेपालले ठूला प्रतियोगिता आयोजना गर्न पाएको थिएन। छनौट खेल कृतिपुर र मुलपानी मैदानमा हुने भएको छ। एसिया छनौटमा नेपाल सहित युएई, ओमान, हङकङ, बहराइन र सिङ्गापुरले प्रतिस्पर्धा गर्नेछन्। बाँकी दुई देश छनौट चरण पार गरेर आउनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिने भएको छ। हरेक समूहको शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछ। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान बनाउनेछन्। अब मौसम। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ। सरकार विस्तारको ढिलाइले बिना विभागीय 3 मन्त्रीको जिम्मेवारी समेत तोकिएन। प्रदेश सरकारले पूर्णता नपाउँदा सुदूरपश्चिम प्रदेशसभामा पनि बैठक अनिश्चित। प्रदेशसभाको बैठक सञ्चालन नहुँदा सचिवालय फुर्सदिलो। सुदूरपश्चिम सरकारको 1 करोड 55 लाखको लागतमा जडान गरिएका सीसी क्यामेरा मर्मतमा समस्या। क्यामेरा मर्मत नहुँदा राजमार्ग असुरक्षित। दक्षिण पूर्वी इथियोपियामा हैजाका कारण ज्यान गुमाउनेको संख्या 94 पुग्यो। महामारीकै रूप लिन सक्ने चेतावनी। र टी20 विश्वकप एसिया क्षेत्र छनौट चरणको प्रतियोगिता नेपालमा नोभेम्बरमा छनौटको खेल आयोजना गर्ने नेपाल क्रिकेट संघको तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।